तपाईँको पार्टीभित्र त संसदीय दलको नेता पार्टी सभापतिले हटाउन सक्ने व्यवस्था जसरी ल्याइयो, यसले त संशय पैदा त गरेको छ नि, होइन?
यो चाहिँ सबैभन्दा पहिला मेरो कुरा चाहिँ के हो भने हामीले लेखिएको कुरा राम्रोसँग अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले गर्नु भएको छैन भन्ने मेरो होइन, त त्यसको आशय बुझ्नुपर्ने कुरा हुन्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ यो देशमा र संसारभरि कानुन कति बनेका छन्, कानुनका ठेली ठेली छन् र कोही ठाउँमा कानुन लेखिएको पनि छैन, पनि मुखले बोलिएको छ। यदि मान्छेले चाहने हो भने पर्खाल त नागेर भाग्छ।
त्यो त होइन, के का लागि भन्ने त प्रश्न रहन्छ नि।
सुन्नु न, म भन्दैछु,
जति मिठो भाषामा लेखे पनि तपाईँकै पार्टीका नेताहरूले त्यसमा संशय व्यक्त गरिराख्नु भएको छ।
संशय व्यक्त गर्नु पाउँछ, तर के हो भने सुन्नु न, म भनेको कुन उद्देश्यको लागि भनेको विधि विधान कानुन बनाउँदाखेरि निश्चित तपाईँ एकजना पुष्पा या मिलनको लागि भनेर बनाइन्छ।
कुन उद्देश्यका लागि ल्याइयो भनेर प्रश्नहरू जन्मिराखेका छन्।
आज किन संशय व्यक्त गर्नुपर्ने? आज वालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँको लागि पो हो कि भनेर हामीले संशय व्यक्त गर्नुपर्ने? विधि विधान व्यक्तिको लागि बनाइन्छ। विधि विधान नीति नियम कानुन भनेको कालान्तरसम्मका लागि सबैको लागि प्रयोग हुने गरी बनाइन्छ। त्यसो हुँदाखेरि आज त्यो ठाउँमा सम्माननीय प्रधानमन्त्री वालेन्द्र शाह हुनुहुन्छ।
त्यही विषय महाधिवेशन हलभित्र यो विषय किन छलफल गर्नु भएन?
महाधिवेशन हलमा छलफल भएको विषय हो, तर सुन्नु आउँदै आएन भन्ने होइन।
होइन, आउँदै आएन भनिराख्नु भएको छ। त्यसो भए जसले भनिराख्नु भएको छ उहाँहरू गलत हुनुहुन्छ, उहाँहरूले अध्ययन गर्नु भएन भन्न खोज्नु भयो।
सुन्नु न, अब उहाँहरूलाई सोध्नुहोस् पहिला कुरा। तपाईँहरूले पहिला कुरा सोध्नु पऱ्यो के हो भने महाधिवेशन हलमा प्रस्तुत भएर आइसकेको सन्दर्भ हो। पार्टीको आधिकारिक संरचनाले पार्टीको महामन्त्रीले पारित भएर आएको विधान भनेर जारी गरिसकेपछि महाधिवेशनबाट पारित भएर आएको एउटा कुरा पहिला हामीले बुझ्नु। दोस्रो कुरा के हो भने महाधिवेशन हलमा त्यतिखेर यो कुरा किन त्यति धेरै बहसको विषय भएन, छलफलको विषय भएन, यो बुझ्नुपर्छ। नीति र नेतृत्व चयन गर्ने, नीति निर्माण गर्ने र नेतृत्व चयन गर्ने विषयलाई एकै डालोमा हालेर घोलिएपछि यो सबै कुराहरू स्पष्ट नभएको हो।